योग भूमि नेपालको यो रमाइलो।
ल है त, मैले जे भन्छु ठुलो आवाजले फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्। भन्नुभन्दा पहिला भिडियो बनिरहेछ। यदि जानी जानी गल्ती गर्नुभयो भने भगवान्ले क्षमा दिनु हुँदैन। नजानेर कहिलेकाहीँ झुक्किएर कहिलेकाहीँ झुक्किन सक्छ, त्यस कारणले झुक्कियो भने भगवान्ले केही गर्नुहुन्न। झुक्किनु भएन र जानी जानी गर्नुभयो भने भगवान्ले के गर्नुहुन्छ भन्ने कुरो अहिले थाहा पाउनुहुन्छ। सबैले छातीमा हात राखौँ। नेप्सेका साथीहरू पनि आएर छातीमा हात राखौँ त। नेप्सेका साथीहरू पनि, हजुरले लिड गर्नुभएको छ, हजुरले हात राख्नुहोस्। मैले जे भन्छु ठुलो आवाजले भन्नुहोस्। म आजबाट मेरो कारणले गर्दा उत्पन्न हुने फोहोर मैलाहरूलाई बाटोघाटोमा फ्याल्दिन, खोला नालामा फ्याल्दिन, पाटी पौवामा फ्याल्दिन, मठ मन्दिरमा फ्याल्दिन र छिमेकीको खाली जग्गामा सुटुक्क फ्याल्दिन। यदि फ्यालेमा मेरा कुल देवता, मेरा इष्ट देवता, मेरा पितृ देवता भन्ने भन्ने मेरा ग्राम देवता, मेरा नाग देवता र सकल देवताहरूले मेरो सत्यानाश गरून्। जसले फ्याल्छ उसले नगरौँ भन्छ। म त जहिले पनि भगवान्लाई च्यालेन्ज गर्छु। म झुक्किएर फ्यालियो भने केही गर्नुहुन्न, झुक्किएर फ्यालियो भने केही गर्नुहुन्न। बुझ्नु भएन? मैले सुरुमै भनेको छु, झुक्किएर फ्यालियो भने केही गर्नुहुन्न।
जानी जानी फाल्नु भएन
म त के भन्छु भने 33 कोटी मेरो कारणले उत्पन्न भएका फोहोर मैलाहरूलाई मैले बाटोघाटोमा फ्यालेँ, मठ मन्दिरमा फ्यालेँ, खोला नालामा फ्यालेँ, पाटी पौवामा फ्यालेँ, छिमेकीको खाली जग्गामा फ्यालेँ भने 33 कोटी देवताहरूलाई म चाहिँ च्यालेन्ज गर्न सक्छु, किनकि मलाई ममाथि विश्वास छ। यदि मैले थाहा नै नपाइकन कहिलेकाहीँ अन्योनमा फ्यालेँ भने भगवान्ले केही गर्नुहुन्न। कहिलेकाहीँ बदम खाएर धुलो खस्न सक्छ, कहिलेकाहीँ केरा खाएर बोक्रो फ्याल्दिनँ भन्दा भन्दा नै डस्टबिनमा हाल्दाखेरि बाटोपट्टि खस्न सक्छ। त्यस्तोमा भगवान्ले क्षमा दिनुहुन्छ, होइन भने भगवान्ले सत्यानाश गर्नुहुन्छ। ल एकचोटि फेरि भन्नुहोस् त विश्वासका साथ ठुलो आवाजले, मेरो भन्दाखेरि प्रत्येकले नाक छुने है त। ल, मेरो कारणले उत्पन्न हुने फोहोर मैलाहरूलाई बाटोघाटोमा म फ्याल्दिन, खोला नालामा म फ्याल्दिन, पाटी पौवामा म फ्याल्दिन,
पाटी पौवामा म फ्याल्दिनँ र
र छिमेकीको खाली जग्गामा सुटुक्क फ्याल्दिन।
छिमेकीको
यदि फ्यालेमा मेरा कुल देवता, मेरा इष्ट देवता, साउन्ड सानो हुन थालिसक्यो है, मेरा पितृ देवता, मेरा ग्राम देवता, मेरा नाग देवता र सकल देवताहरूले मेरो सत्यानाश गरून्। अब त्यसमा गाडीमा हेर्नु, उहाँले फोहोर फ्याल्नु भएन, फोहोर राख्नु भयो। डस्टबिनमा फोहोर यसरी फ्याल्ने होइन, यसरी राख। अलि हाँसेर खिचो।
जय होस्।
म्याडम, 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 हजुरको नाम के हो?
ल सफा राखौँ, सुन्दर राखौँ भन्ने अभियानका साथ सबै हाँसी खुसी रहनुभएको छ। ल सबैको जय होस्। खुसी जीवन, समृद्धि जीवन रहने सबैको वातावरण रहोस्। धन्यवाद।
तरिका तरिका यो हो नि तरिका।
सुन्दर सफा बनाउन सबै ऐक्यबद्धता जनाइराख्नुहुन्छ।
सुन्दर सफा बनाउन सबै एकजुट लाग्नु भएको छ। योग भूमि नेपाल सबैलाई यो सत्कर्म गरेकोमा सबैलाई मुरी मुरी धन्यवाद। सबैको सुखी जीवन र समृद्धि जीवन रहने वातावरण रहोस्। सबैको जय होस्। धन्यवाद।